नमस्कार, यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 25 शुक्रनगरको शुक्रचोक भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला हामी सञ्जय खनालको घरमा आइपुगेका छौँ र यो घर वरिपरिको वातावरण पनि हामीले अवलोकन गरिसक्यौँ र यहाँका केही स्थानीय व्यक्तिहरूसँग पनि हामीले कुराकानी गरिसक्यौँ र त्यसका साथसाथै अब यो घटनाक्रम अहिले चाहिँ अनुसन्धानको क्रममा रहेको कारणले गर्दाखेरि अब आशंका लागेका व्यक्तिहरूलाई चाहिँ अब भनौँ न यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ सबैको माग रहेको छ र यहाँका स्थानीय बासिन्दाहरूको भनाइ के छ यो सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौँ। र यति बेला भने सञ्जय खनालको छिमेकी हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्न लागिरहेको छु। हजुरको नाम के होला भनिदिनुहोस् न।
मेरो नाम पवित्रा श्रेष्ठ।
पवित्रा श्रेष्ठ है। अब यो खास 18 गतेको जुन घटना थियो, अब त्यो घटनाको कुरा त अब धेरै हामीले सुनिसक्यौँ। वास्तवमा तपाईँहरूको यो छिमेकीको सम्बन्ध, सञ्जय खनालको परिवारसँग तपाईँहरूको सम्बन्ध, अन्य छिमेकीहरूसँग सम्बन्ध खास कस्तो थियो?
उनीहरू के अरे मिलनसार नै थियो, छिमेकीहरूमा नि सबैसँग मिल्ने, आवत जावत राम्रै थियो। अनि हामी पनि आउने जाने गर्थ्यौँ उनीहरूको घरमा। अनि त्यो घटना हुने दिनमा त म थिएन, अनि त्योभन्दा पहिले चाहिँ आउने जाने गर्दा उनीहरू कहिले कहिले मनमुटावहरू भएको पनि देख्थ्यो, कहिले कहिले झगडा गर्थ्यौँ, तर रिलेसनको विषयलाई लिएर हुँदैन थियो उनीहरूको झगडा चाहिँ, रिलेसनको विषयमा चाहिँ हुँदैन थियो। तर के अरे घरकै काममा, घराइसी काम कुराकोमा त्यस्तो विषयमा चाहिँ झगडा हुन्थ्यो उनीहरू।
जस्तो अब तपाईँ सञ्जय खनालको जुन घर छ, घरसँगैको एउटा सँगैको घरमा पहिला यहाँ तपाईँ भाडामा बस्नुहुन्थ्यो, अहिले आफ्नै घर बनाएर यहाँ पारिपट्टि घर बनाएर बसिरहनु भएको छ। नजिक हुँदा त झन् धेरै नजिक कुराहरू बुझिन्छ नि। साँच्चै सञ्जय खनाल चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
उसको कुरा, सञ्जयको कुरा भन्नुपर्दा ऊ चाहिँ मिलनसार नै हो। गाउँघरमा यस्तो झगडा गरेको त्यस्तो केही नै थाहा पाइएन होइन। बरु कहिले कहिले ड्रिङ्क गर्ने, अनि गरे पनि घरमै बस्ने, बुढीसँग यसो अलिअलि डिस्कस गर्ने, तर बाहिरको मान्छेहरूलाई कसैलाई पनि सबैसँग राम्रो के, बाहिरको मान्छेहरूलाई केही पनि टर्चर नगर्ने के, त्यस्तो खालको थियो।
अब तपाईँ भनौँ न यो घटना घटेको दिनमा यहाँ यो ठाउँमा हुनुहुन्थेन होइन, त्यति बेला चाहिँ भनौँ न अब खबर पाउनुभयो नि फोन मार्फत कसैले चाहिँ यस्तो यस्तो भयो भन्ने सुन्दाखेरि चाहिँ तपाईँलाई मनमा कस्तो लाग्यो, कसरी भयो होला त्यस्तो भन्ने मनमा कस्तो लाग्यो?
म त अचम्मै सक भइराखेको थिएँ। म मेरो हस्बेन्डले भन्नुभएको थियो फोनमा, अनि म बिहानै नै भाइलाई लिएर आएँ यहाँ घटनास्थलमा। आउँदाखेरि चाहिँ सञ्जयलाई लैसकेको थियो, अनि पर्मिलालाई पनि लैसकेको थियो, अनि कोही पनि थिएन, अरूहरू मान्छेहरू मात्रै आएको थियो।
अब जस्तो अब अहिले छिमेकमा हुन्छ नि, अब यो घटनाको विषय लिएर अलिक गाईगुई गाईगुई कुराकानी काने खुसी पनि भइरहला, खास कुरा के भइरहेको छ अब भन्न मिल्नेसम्मको कुरा भनिदिनुहोस् न तपाईँले।
त्यो भन्न मिल्ने कुरा भन्दा खासमा मैले यस्तो सुनिरहेको छु, यसमा यो घरमा चाहिँ भाडामा बस्नुहुन्थ्यो कि एकजना भाइ, 2-3 महिना अघि हो आएर बस्नुभएको। त्यो भाइसँगको सम्बन्धले गर्दा उनीहरू दुईजना मिलेर त्यस्तो गरेको, घटना गरेको भनेका पनि सुनेको छु। तर त्यो कुरा मलाई एकदमै गलत लाग्छ। उनीहरूको त्यस्तो भएको भए त हामी आउँदाखेरि तिनीहरूको झगडा त्यही रिलेसनको विषयमा हुन्थ्यो, तर रिलेसनको विषयमा उनीहरूको झगडा कहिल्यै पनि हुन्थेन के। त्यो केटा र केटीको होइन, उनीहरूको भाइसँगको सम्बन्धले यस्तो भएको अथवा सञ्जयको अरूसँगको सम्बन्धले होइन, त्यस्तो कुराले चाहिँ होइन। अनि मलाई चाहिँ पर्मिलामाथि त्यो भाइमाथि कति पनि शङ्का लाग्दैन के, किनभने उनीहरूको रिलेसनको विषयमा पर्मिलाको होस् या सञ्जयको होस्, त्यस्तो रिलेसनको विषयमा कहिले पनि झगडा हुन्थेन। खालि झगडा हुन्थ्यो, कहिले कहिले झगडा हुन्थ्यो आएको बेलामा। तर के विषयमा भन्दाखेरि सञ्जयले मैले यति धेरै काम गरेँ आन्टी भन्ने, पर्मिलाले पनि मैले यति धेरै काम गरेँ उहाँले केही काम गर्नुहुन्न भन्ने, अनि सञ्जयले पनि सबै काम मैले गर्नुपर्छ, छोरा पनि मैले हेर्नुपर्छ भन्ने, त्यस्तो कामको विषयमा उनीहरूको कहिले कहिले डिस्कस पर्थ्यो होइन। तर यो सम्बन्धको विषयमा, रिलेसनको विषयमा चाहिँ कहिले पनि त्यस्तो हामीले सुनेनौँ, हामीले सुनेको कुरा होइन भन्नु।
जस्तो अब अहिले हाम्रो देश नेपालमा छ नि विभिन्न खालका यस्तै हत्या हिंसाका घटनाहरू सुन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ घर परिवारकै सदस्यलाई बढी शङ्काको घेरामा राख्ने गरिन्छ र त्यस्तो फेला पनि परिराखेको छ। अब अहिले यहाँ चाहिँ भनौँ न माइती पक्षका कुरा पनि सुन्यौँ, घर पक्षका कुरा पनि सुन्यौँ, स्थानीय कुरा पनि सुन्यौँ, सबै कुरा बाँचिएको छ, अलिकति रहस्यमय बन्दै गइरहेको छ। यस्तो खालको घटना कसरी घट्यो होला, तपाईँले नजिकबाट चिनेको एउटा व्यक्तिमा त्यस्तो नराम्रो घटना कसरी घट्यो होला भन्ने मनमा तपाईँलाई पनि लागिरहेको होला। तपाईँको धारणा चाहिँ के छ, विचार मनमा के लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ कि एउटा दाइले चाहिँ मैले गरेको यो घटना मैले घटाएको भनेर आउनुभएको छ। अनि उहाँ दाइलाई नै कोही मान्छेहरूले कसैले पैसा दिन्छु अथवा ललाइ फकाइ गरेर होइन यस्तो गर्नु होला भनेर भनेको जस्तै लाग्छ कि परिचालन गरेको जस्तै लाग्छ।
एकजना भाइ हुनुहुन्छ, भाइसँग चाहिँ हामी कुराकानी गर्छौँ। उहाँले यो घटनाको बारेमा लगभग रातको 10 बजेतिर चाहिँ यो थाहा पाउनु भयो भन्ने हामीले जानकारी पाएका थियौँ। वास्तविकता के हो उहाँसँग कुराकानी गरौँ। भाइको शुभ नाम?
मेरो नाम योगेश नेउपाने।
योगेश नेउपाने। तपाईँ यो भरतपुर 25 शुक्रनगरमा बस्नुहुन्छ।
हजुर, मेरो घर चाहिँ यो सञ्जय दाईको घर भयो। मेरो चाहिँ यहीँ पल्तिर चोकमा।
अब त्यो घटनाको बारेमा तपाईँले थाहा पाएर तपाईँ घटनास्थल पनि पुग्नुभयो भन्ने हामीले जानकारी पायौँ। त्यो बेलाको त्यो दिनको त्यो समयको त्यो वातावरणको बारेमा बताइदिनुहोस् न।
अब हामी चाहिँ अब प्रायः जसो चाहिँ अब खानासाना खाएर 8 बजे चाहिँ होइन हामी चाहिँ दोस्रो तल्लामा जान्थ्यौँ। अनि त्यहाँ झ्यालसाल सबै खुल्ला, ढोकासोका सबै खुल्ला हुन्थ्यो। बाहिर सबै हल्लाखोर गरेको त सबै सुनिन्थ्यो। त्यो दिन फेरि हाम्रो तलै बसेर हामी चाहिँ पारिवारिक रूपमा यसो गफसफ गरेका थियौँ। अनि फ्यान पनि चलाएको कारणले गर्दा अब यहाँ चाहिँ भाउजू चिच्याउनु भयो, सञ्जय दाईको बुढी चिच्याउनु भयो भन्ने कुरो पनि आयो। हामी त्यो त सुनेनौँ। अनि त्यसपछि सुत्न जाने क्रममा चाहिँ 10 बजेको आसपासमा चाहिँ अनि म चाहिँ यता टोयलेट आउने क्रममा चाहिँ अनि यता बाटोमा चाहिँ यो मूल बाटोमा चाहिँ मान्छेहरू जम्मा भएको देखेँ। अनि त्यसपछि मैले बुवा मम्मीलाई दाइदीलाई सबैलाई यहाँ त हाम्रो बारीको आडामा सबै मान्छेहरू जम्मा भएको रहेछन् भन्ने। अनि त्यसपछि सबै आउनुभयो। आउँदाखेरि उहाँ बाटामा पनि मान्छेहरू हुनुहुन्थ्यो। अनि यता जुन घटनास्थल छ त्यहाँ पनि सबै मान्छेहरू हुनुहुन्थ्यो, टन्नै 50-60 जना जस्तो आसपासमा हुनुहुन्थ्यो। पछि पनि बिस्तारै बिस्तारै आउनुभयो। अनि त्यसपछि पुलिसहरू आइसकेपछि अब अनुसन्धानलाई पनि अगाडि बढाउनु भयो। जस्तो लासको प्रकृति हेर्दाखेरि चाहिँ जुन यो आँठो छ, जुन सञ्जय दाईको बारीमा चाहिँ यो खुट्टा हल्का झोलिएको, अनि जुन शरीरको मेन भाग छ नि त्यो चाहिँ आँठामै सुतेको, अनि त्यो टाउको भाग चाहिँ उतापट्टिको बारीमा चाहिँ यसरी लत्रेको थियो। अनि हात चाहिँ दह्रो थियो। अनि यहाँ चाहिँ रगतहरू लगाएको जस्तो निलो निलो डामहरू त्यस्तो थियो लासको प्रकृति।
अब जस्तो घटनाको बारेमा राति थाहा पाइयो, तर अब हत्या दिउँसै नै भएको हो कि भन्ने आशंका पनि गरिएको छ। त्यो प्रकृति हेर्दाखेरि चाहिँ के लाग्छ एउटा भनौँ न एउटा?
अब त्यस्तो प्रकृति हेर्दाखेरि चाहिँ अब यसै भन्न पनि मिल्दैन होइन। अब शङ्का उपशङ्काका अब कुराहरू धेरै हुन्छन्। विभिन्न मानिसहरूले अब आफ्नो आफ्नो तरिकाले अब क्षमताले अनुसार मानिसहरूको क्षमता अनुसार अब आशंका गर्ने कुरो छुट्टा छुट्टै हो होइन। अब त्यो खासै मलाई चाहिँ अब दिउँसो हो भन्ने जस्तो पनि लाग्दैन, राति नै जस्तो पनि लाग्दैन होइन। तर लासको प्रकृति हेर्दाखेरि चाहिँ अब हात चाहिँ मुठी एकदम दह्रो थियो होइन, अनि सुन्निएको अनि हल्का हल्का पसिना पसिना जस्तो थियो। अब यसै भन्न सक्ने अवस्था चाहिँ थिएन।
अब यो भनौँ न हत्या तपाईँको विचारमा अब नजिकबाट चिनेको एउटा दाइ जस्तो मान्छे होइन, लेनदेनको कारणले भयो कि पारिवारिक कारणले भयो कि रिसिबी अथवा चाहिँ वैमनस्यता दुश्मनीको कारणले भयो कि अथवा सञ्जयजीले भनौँ न कुनै बहुमूल्य गरगहना लगाउनु भएको थियो त्यसको लागि चाहिँ हत्या भयो कि, विभिन्न खालको आशंका हुन्छ नि। अहिले आशंका चाहिँ गाउँमा चाहिँ के छ?
अब गाउँमा त थुप्रै थरीका आशंका छन् होइन। अब त्यो अब फल्नाले यस्तो आशंका गर्यो, फल्नाले यस्तो आशंका गर्यो भनेर अब मैले मेरो अभिव्यक्ति दिने कुरा पनि भएन होइन। अब म माथि पनि होइन अब रेसिपी बन्न सक्छ, त्यो त आफ्नो आफ्नो विचारले होइन दिने कुरा भयो होइन। अब त्यसबारेमा चाहिँ अब अरू अरू व्यक्तिलाई पनि सोध्न सक्नुहुन्छ होइन। अब मेरो आशंका त केही पनि छैन। मेरो आशंका त अब प्रहरीले अब जुन अनुसन्धान गर्छ होइन कानुनी रूपमा अब त्यसलाई नै अब हामीले मान्नै पऱ्यो होइन। तर उहाँ चाहिँ लेनदेनको विषयदेखि लिएर यता चाहिँ मलाई लेनदेनको विषय चाहिँ खासै थाहा भएन होइन। तर उहाँ चाहिँ मान्छे चाहिँ एकदम सरल सिधा स्वभावको होइन, सबैसँग घुलमिल हुने, सबैसँग मिल्ने होइन, गाउँमा केही कामसाम पर्दाखेरि पनि गर्ने खालको। तर खासै मान्छेहरूसँग खासै त्यस्तो बोल्ने खाले त्यस्तो गर्नुहुन्न। जुन मानिसहरू कामसाम पर्छ नि आफ्नो जुन लेनदेनको विषय छ उहाँहरूसँग चाहिँ बढी कन्ट्याक्टमा हुनुहुन्थ्यो। तर खासै त्यस्तो मजाले बोल्ने खाले त्यस्तो स्वभावको चाहिँ हुनुहुन्थेन। आफ्नै कामहरू गर्नुहुन्थ्यो। मान्छे चाहिँ एकदम परिश्रमी नै हुनुहुन्थ्यो।